नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी टेकमान शाक्यसँगै दिपा तिमल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल चैत 8 गते आइतबार, फागुन शुक्ल पक्षको अष्टमी तिथि, सन् 2021 मार्च 21 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एमाले अध्यक्ष ओलीलाई थप शक्तिशाली अधिकार, माधव नेपालसहित 4 नेतालाई स्पष्टीकरण माग। नयाँ सत्ता समीकरणका विषयमा कांग्रेस, माओवादी केन्द्र र जसपा बीच अविश्वास बढ्दै।
नेपाल दक्षिण एसियाकै खुसी देश, गएको वर्षभन्दा एकैपटक 5 स्थान माथि उक्लियो।
कोरोनाको जोखिम उस्तै रहेकाले मास्क अनिवार्य प्रयोग गर्न विज्ञको आग्रह, खोप लगाएकालाई पनि मापदण्ड पालना गर्न सुझाव।
खोप लगाइसक्यौँ अथवा कोभिडको महामारी हटिसक्यो भन्ने यो बुझाइ चाहिँ यो गलत हुन्छ। त्यसकारणले खोप लगाए पनि नलगाए पनि जुन जनस्वास्थ्यको मापदण्ड चाहिँ अप्नाइरहनु पर्छ। यो सबैले उत्तिकै ध्यान दिनुपर्छ।
भारतमा कोरोना संक्रमणको दर अस्वाभाविक रूपमा बढ्दो, पछिल्लो 24 घण्टामा 43,000 भन्दा धेरै संक्रमित थपिए।
र इङ्ल्यान्डसँगको पाँचौं T20 श्रृङ्खला भारतलाई।
कायाकैरनमा अब खबरको सिलसिला। पार्टी अध्यक्षको एकलौटी निर्णयका कारण आफूहरू नसमेटिएको गुनासो गर्दै एउटा समूह छेउ लागिरहेका बेला नेकपा एमालेको संस्थापन खेमाले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै थप अधिकार सुम्पिएको छ। हिजोको केन्द्रीय कमिटि बैठकबाट ओलीले केन्द्र र प्रदेशसभाका समानुपातिक सांसदको बन्द सूची एक्लै हेरफेर गर्ने सम्मको अधिकार पाउनु भएको छ। बालुवाटार सम्बद्ध स्रोतका अनुसार अब प्रधानमन्त्री ओलीको पहिलो कदम समानुपातिक सांसदको बन्द सूची हेरफेर गर्ने अधिकार प्रयोग गरेर सरकार टिकाउने हुनेछ। त्यसका लागि आफू इतरका समानुपातिक सांसदलाई हटाएर आफ्ना पक्षकालाई ल्याउने र वरिष्ठ नेता माधव कुमार नेपाल खेमाका प्रत्यक्ष निर्वाचित सांसदलाई आफूतिर तान्ने योजना उहाँले बनाउनु भएको छ। ओली एमालेको 9 महाधिवेशन यताकै बलियो स्थितिमा पुग्नु भएको छ। बैठकले पार्टी केन्द्रीय कमिटि तथा मातहतका कमिटिमा सदस्यहरूको विदाई, मनोनयन तथा कार्यवाही, निर्वाचन आयोग र अन्य आधिकारिक निकायमा पत्राचार गर्ने अधिकार पनि ओलीलाई नै दिएको छ। अब निर्णय गर्न ओलीले पार्टी कमिटिको राय लिइरहनु पर्दैन, आफ्नो मात्रै विवेक चलाउँदा हुन्छ। वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष भीमराव, उपमहासचिव घनश्याम भूषाल र स्थायी कमिटि सदस्य सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण सोध्ने निर्णय ओली पक्षको हिजोको बैठकले गरेको छ। अब पार्टीमा अनुशासनहीनता चल्दैन, गुटबन्दीका आधारमा क्रियाकलाप गर्न दिइन्न उहाँले भन्नुभएको छ। बैठकपछि प्रवक्ता प्रदीप गेवालीले पार्टीलाई अनुशासित, जनआधारित, चुस्त र राष्ट्रिय राजनीतिलाई डाइभर्ट गर्न सक्ने शक्तिका रूपमा विकास गर्न यी निर्णय गरिएको जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री ओलीले विपक्षी र देशी विदेशी तत्त्वले पनि गर्न नसकेको काम पार्टीभित्रैबाट गरेर प्रधानमन्त्री, सरकार र कम्युनिस्ट पार्टीलाई नै समाप्त पार्ने षड्यन्त्र गरे पनि त्यो सफल हुन नसकेको बताउनु भएको थियो। यसैबीच नयाँ सत्ता समीकरणका लागि कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाबीच अविश्वास बढ्दै गएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुन भित्रभित्रै लालायित छन्, तर जसपाको सिंगो समर्थन नपाए उहाँको नेतृत्वमा नयाँ गठबन्धन बन्न सक्दैन। जसपाका संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराई र पार्टी अध्यक्ष उपेन्द्र यादवको धार वैकल्पिक सरकार निर्माणको पक्षमा छ, तर अर्का अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो सहित पूर्व राजपा धार प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा गइहाल्ने पक्षमा छैन। नयाँ गठबन्धनको आधार नबनेको भन्दै माओवादीले पनि सरकारले दिएको समर्थन फिर्ता लिएको छैन। जसपाको सिंगो सहयोग नमिलेसम्म ओलीको विकल्पमा तीन दलको गठबन्धन बन्न सक्दैन। यस्तै कांग्रेस सभापति शेरबहादुर देउवाले 1.5-2 वर्षमै चुनाव हुने अवस्था रहेकाले अब प्रधानमन्त्री बन्ने भन्दा पार्टी बलियो बनाउनेतर्फ लाग्नुपर्ने बताउनु भएको छ। अदालतले एमाले र माओवादी केन्द्र बिउत्याए पनि माओवादी केन्द्रले सरकारलाई समर्थन फिर्ता नलिएकाले अहिलेको सरकारसँग बहुमत रहेको उहाँको भनाइ छ।
नेपाल दक्षिण एसियाकै खुसी देश घोषित भएको छ। संयुक्त राष्ट्रसंघ अन्तर्गतको निकायले सार्वजनिक गरेको सन् 2021 को खुसी देशहरूको सूचीमा नेपाल 5.266 अङ्कसहित 87औं स्थानमा परेको हो। गएको वर्ष अर्थात् सन् 2020मा नेपाल 92औं स्थानमा रहेको थियो। सन् 2019मा नेपाल 100औं स्थानमा रहेको थियो। गएको वर्षभन्दा 5 स्थान माथि उक्लिएर दक्षिण एसियाकै खुसी देश बनेको हो। राष्ट्रसंघले कोरोना भाइरस महामारीपछिको सामाजिक, मनोवैज्ञानिक, आर्थिक सूचकलाई आधार मानेर 149 देशमा अध्ययन गरेको थियो। कुल गृहस्थ उत्पादन, सामाजिक सहयोग, व्यक्तिगत स्वतन्त्रता र भ्रष्टाचारको अवस्थालाई अध्ययनको सूचक मानिएको थियो। रिपोर्ट अनुसार फिनल्यान्ड यसपटक पनि विश्वकै सबैभन्दा धेरै खुसी देशको रूपमा पहिलो स्थानमा रहेको छ। सबैभन्दा बेखुसी देशको रूपमा सार्क सदस्य राष्ट्र अफगानिस्तान पुछारमा छ। छिमेकी देश भारत 144औं स्थानमा छ।
इलामको माई नगरपालिका 10 लुम्बाका दुर्गा प्रसाद तिमसिना भारतको जेलमा बिना सुनुवाई 41 वर्ष बिताएर हिजो थुनामुक्त हुनुभएको छ। कोलकातामा रहेको केन्द्रीय सुधार गृहबाट दिउँसो झण्डै 12:30 बजे रिहा भएपछि दुर्गा प्रसादले बोलेको पहिलो वाक्य थियो, म निर्दोष थिएँ। 20 वर्षको उमेरमा जेल परेका तिमसिना 61 वर्षको हुनुभयो। उहाँ मानसिक रूपमा 9 वर्ष 9 महिनाको बालक जस्तै रहेका कोलकाता विश्वविद्यालयको मनोविज्ञान विभागले गरेको परीक्षणले पत्ता लगाएको थियो। उहाँ मानसिक रूपमा मात्रै होइन, शारीरिक रूपमा पनि समेत अहिले असाध्यै कमजोर देखिनुहुन्छ। यस सम्बन्धी विस्तृत खबर उज्यालोअनलाइन.com गएर पढ्न सकिनेछ।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चिकित्सा शास्त्रतर्फ स्नातकोत्तर तह एमडीको अध्ययन सुरु भएको छ। चिकित्सा शिक्षा आयोगले प्रतिष्ठानमा स्नातकोत्तर तहका लागि 5वटा कोटा दिएको छ। जनरल प्र्याक्टिस, इमर्जेन्सी मेडिसिनमा 3 र एनेस्थेसिया, क्रिटिकल केयर तथा मेडियाट्रिकमा एक एक जनाको कोटा रहेको प्रतिष्ठानका शिक्षालय डाक्टर दिनेश थापाले बताउनुभयो। उहाँका अनुसार 5वटै कोटामा सरकारले छात्रवृत्ति दिएको छ। 3 जना विद्यार्थी जुम्लामा पुगेर अध्ययन थालिसकेका छन् भने 2 जना आउने क्रममा छन्। कपिलवस्तुबाट अध्ययनका लागि आएका डाक्टर देवकुमार चौधरीले जुम्ला जस्तो ठाउँमा डाक्टरी अध्ययन गर्न पाउँदा खुसी लागेको बताउनुभयो। जुम्लामा एमडी अध्ययन सुरु भएपछि कर्णालीको स्वास्थ्य अवस्था थप सुधार हुने अपेक्षा गरिएको छ।
कतारले आप्रवासी अदक्ष श्रमिकका लागि तोकेको न्यूनतम तलब लागू भएको छ। कतारले रोजगारदाता कम्पनीलाई तयारी गर्न 6 महिना अघि नै राजपत्रमा सूचना प्रकाशित भएपछि प्रक्रिया शुरू गरेको थियो। प्रशासनिक विकास, श्रम तथा सामाजिक मामिला मन्त्रालयले खाना र बस्ने बाहेक श्रमिकको न्यूनतम तलब 1000 रियाल अर्थात झण्डै 30,000 रूपियाँ तोकेको थियो। यो घरेलु कामदारको हकमा समेत लागू हुनेछ। मन्त्रालयका अनुसार सबै कम्पनीले अनिवार्य रूपमा न्यूनतम तलब सुविधालाई कार्यान्वयनमा ल्याउनु पर्नेछ। खाडीका 6 देशमध्ये कतारले मात्रै न्यूनतम तलब तोकी कार्यान्वयनमा ल्याएको हो। यो तलब कतारमा कार्यरत र नयाँ भिसा लिई जाने सबैको हकमा लागू हुनेछ। कतारमा रहेको नेपाली दूतावासले सबै श्रमिकले कतार सरकारद्वारा तय गरिएको न्यूनतम तलब पूर्ण रूपमा पाउने विश्वास गरेको जनाएको छ। तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। कायाकैरनमा यतिन्जेल हामीले एमाले अध्यक्ष ओलीलाई थप शक्तिशाली अधिकार, नेपाल समूहका चार नेतालाई स्पष्टीकरण, नयाँ सत्ता समीकरणका विषयमा कांग्रेस, माओवादी केन्द्र र जसपा बीच अविश्वास बढ्दो, नेपाल दक्षिण एसियाकै खुशी देश लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। झण्डै एक वर्षपछि सीमानाका पूर्ण रूपमा खुलेपछि प्रदेश 2 मा कोरोना संक्रमणको त्रास बढेको छ। भारतका विभिन्न राज्यमा उच्च दरमा संक्रमित थपिरहेका बेला सीमामा सतर्कता नअपनाउँदा जोखिम बढेको हो। भारतसँग प्रदेश 2 को 460 किलोमिटर लामो सीमा जोडिएको छ। खुला सीमाका कारण कोरोना संक्रमण फेरि नेपाल भित्रन सक्ने डाक्टरहरूको आकलन छ। भारतबाट फर्कनेहरूको अभिलेख राखिँदैन। सीमामा सतर्कता र निगरानी बढाउन डाक्टरको सुझाव छ।
कायाकैरनमा अब पालो कोरोना क्याप्सुलको।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो। के नै हो र यो कोरोना, खोप लगाई जितिन्छ।
नमस्कार, म कृष्ण ताम्राकार। कोरोनाको नवौं क्याप्सुलमा चारवटा डोजहरू छन्। आजका डोजहरूले अचानक रोकिएको दोस्रो चरणको खोप अभियानका कारणहरू केलाउनेछन्। कोरोना क्याप्सुलका डोजहरू दिन आज हाम्रा अतिथि हुनुहुन्छ स्वास्थ्य मन्त्रालयको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतम।
दोस्रो चरणको खोप अभियान अन्तर्गत 65 वर्ष माथिका नागरिकले खोप लगाउन पाए पनि 55 वर्ष माथिका नागरिक खोपबाट वञ्चित भए। 65 वर्ष माथिका लागि 10 दिन र 55 वर्ष माथिका लागि 10 दिन दिने भनिएको खोप पहिलो 10 दिनपछि अचानक स्थगित भयो। यसको कारण के होला त? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
हामीसँग अहिले खोपको उपलब्धता कम छ। जम्मा हामीसँग भएको खोप 23,48,000 हो। त्यसमध्ये हामीले 17 लाख भन्दा बढीलाई खोप दिइसकेका छौँ र अहिले हामीसँग करिब 6 लाख मात्र खोप बाँकी भएको हुँदा हामीले अहिले 55 देखि 64 वर्षको उमेर समूहलाई त्यो खोपले पुग्दैन। त्यो हुँदाखेरि अहिले हामीले त्यो समूहलाई दिन सकेनौँ। खोप उपलब्ध हुँदा बित्तिकै हामी फेरि 55 देखि 64 वर्षको उमेर समूहलाई फेरि सुरु गर्नेछौँ।
अचानक रोकिएको यो खोप अभियान अब कहिले सुरु हुन्छ? कोरोना क्याप्सुलको दोस्रो डोज पनि डाक्टर झलक शर्मा गौतमकै आवाजमा सुनौ।
हामीलाई खोप कहिले प्राप्त हुन्छ त्यही आधारमा हामीले त्यो अभियान फेरि सुरु गर्नेछौँ। सेरम इन्स्टिच्युटबाट जुन हामीले खरिद गरेको 20 लाख मध्येको 10 लाख आउन बाँकी छ, छिटो पठाइदिन हामीले अनुरोध गरिराखेका छौँ। अनि कोभ्याक्स सुविधाबाट आउने खोप पनि छिटो उपलब्ध गराइदिनका लागि अनुरोध गरेका छौँ र धेरै समय नलाग्ला, छिटै प्राप्त हुने आश्वासन हामीले पाएका छौँ।
कोरोना विरुद्धको लडाईँमा अग्रपंक्तिमा खटिएका व्यक्तिहरूले पहिलो खोप लगाएको करिब 2 महिना भयो। 65 वर्ष माथिका नागरिक पनि दोस्रो खोपको प्रतीक्षा गर्न थालेका छन्। एकपल्ट खोप लगाइसकेका नागरिकले कहिलेदेखि दोस्रो खोप पाउने त भन्ने विषयमा सुनौ आजको कोरोना क्याप्सुलको तेस्रो डोज।
पहिलो प्राथमिकतामा लगाएको जुन माघ 14 देखि लगाएकोलाई करिब हाम्रो 4,30,000 जनसङ्ख्या हुन्छ। त्यसलाई हामी वैशाख 7 गतेदेखि 11 गतेसम्ममा लगाइसक्छौँ। यसको लागि हामीले खोप सञ्चित गरेका छौँ। हामी यो बाँकी रहेको 6 लाख मध्येबाटै लगाउँछौँ।
खोप नपाए पनि कोरोनाको महामारी सकिएको छैन। कोरोना क्याप्सुलको अन्तिम तथा चौथो डोज अहिलेसम्म खोप लगाउन नपाएका नागरिकले अपनाउनु पर्ने सुरक्षाका विषयमा।
हामीले पटक पटक भनेका छौँ, अहिले पनि खोप लगाए पनि नलगाए पनि कोभिडको जुन महामारीको यो समस्या हटेको छैन। अहिले पनि हामी जोखिममा छौँ। त्यस कारणले मास्क लगाउने, दूरी कायम गर्ने र हात साबुन पानीले धुने यो जुन जनस्वास्थ्यको मापदण्ड हामीले भनेका छौँ यसलाई अस्वीकार गर्न हुँदैन, यसलाई स्वीकार्नुपर्छ। यो भिडभाड गर्ने र खोप लगाइसक्यौँ अथवा कोभिडको महामारी हटिसक्यो भन्ने यो बुझाइ चाहिँ यो गलत हुन्छ। त्यस कारणले खोप लगाए पनि नलगाए पनि यो चाहिँ अप्नाइरहनुपर्छ। यो सबैले उत्तिकै ध्यान दिनुपर्छ। खोपको प्रतीक्षा गर्ने हामीले प्राथमिकता तोकेका छौँ, खोप मगाउँदैछौँ र हामी खोप प्राप्ति भइसकेपछि तुरुन्तै त्यसलाई अभियानको रूपमा फेरि लानेछौँ र यो निरन्तर चलि पनि रहन्छ।
बाढी पहिरो खेपियो,
कोरोना क्याप्सुलको आजको डोजका लागि स्वास्थ्य मन्त्रालयको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ।
जितिन्छ जितिन्छ जितिन्छ, खोप लगाई जितिन्छ।
कोरोना क्याप्सुल प्रस्तुत गर्दै हुनुहुन्थ्यो कृष्णा ताम्राकार। तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। गएको फागुन 16 गते काठमाडौँमा प्रहरीले 17,78,000 रुपियाँ सहित 3 जनालाई हुन्डी कारोबारको आरोपमा पक्राउ गर्यो। कुलेश्वरमा फलफूल पसलको आवरणमा हुन्डीको कारोबार गरेको अभियोगमा नवराज कार्की, उनका कामदार सुमन थापा र भारतीय नागरिक सत्यनारायण शाहलाई पक्राउ गरेको थियो। उनीहरूमाथि थप अनुसन्धान नगरी प्रहरीले सिधै राजस्व कार्यालयमा मुद्दा दायर गर्यो, कतै आफै मुद्दा दायर, कतै अन्य निकायले जिम्मेवारी दिएको। हुन्डी सम्बन्धी अपराध अनुसन्धानमा प्रहरी नै अलमलमा परेको खबर छ। अनुसन्धान विभागमा जुन मुद्दा पठायो सोही दिन पर्सामा प्रहरीले 3,12,000 नेपाली र 5,200 भारतीय रुपैयाँसहित भारतीय नागरिक सोनु शाहलाई पक्राउ गर्यो। तर उनलाई भने प्रहरीले हिरासतमा राखेर मुद्दा प्रक्रिया अघि बढाएको छ। एउटै कसुरमा यसरी प्रहरीले कतै आफै अनुसन्धान गर्दै आएको छ भने कतै राजस्व अनुसन्धान विभागलाई पठाउने गरेको छ। हुन्डी सम्बन्धी अपराधको अनुसन्धान आफूहरूले गर्न पाउने कि नपाउने भन्नेमा प्रहरी अधिकारी नै अन्यलमा रहेका छन्।
मेरो पनि भन्नु छ।
नेपाल दक्षिण एसियाकै खुसी देश घोषित भएको खबरमा आभास दाहालको प्रतिक्रिया छ। साँच्चै नेपालीहरू खुसी छन् कि छैनन् भन्ने थाहा भएन, तर खबर पढेर मलाई चाहिँ निकै खुसी लाग्यो। फेसबुकमा कमल पुन फुच्चे नाम राखेका साथीको व्यङ्ग्यात्मक टिप्पणी छ, किन खुसी नहुनु, जुन देशको प्रमुख नागरिकलाई हँसाएर राख्न कटिबद्ध हुनुहुन्छ, अरू सबै काम छोडेर पनि नागरिक हँसाउन लागि पर्नु भएको छ। नेत्र केसी पनि रमाइलो पारामा लेख्नुहुन्छ, अझै धेरै खुसी हुन्थ्यो होला, के गर्नु, नेताहरूको खिचातानीले बेला बेला रुवाउँछ र पो। 40 वर्ष भारतीय जेलमा बिताएका दुर्गा प्रसाद तिमसिना जेलमुक्त हुनुभएको खबरमा निश्चल गेवाली लेख्नुहुन्छ, जेलबाट निस्कन सक्नु भएकोमा खुसी लाग्यो, तर कुनै पनि प्रमाण बिना 40 वर्षसम्म जेलमा बस्नु परेकोमा भने दुःख लाग्यो। अनि केपी घिमिरे पनि नेपालमा स्वागत गर्दै लेख्नुहुन्छ, यति लामो समयपछि भए पनि मातृभूमि फर्कन पाउनुभयो, यसैलाई ठूलो सम्झनुपर्छ। उहाँलाई नेपाल ल्याउन सहयोग गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। कायाकैरनमा अब विदेशका खबर। भारतमा कोरोना संक्रमणको दर अस्वाभाविक रूपमा बढ़िरहेको छ। पछिल्लो 24 घण्टामा मात्रै 43,815 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको पाइएको छ। यो सन् 2021 को अहिलेसम्मकै सबैभन्दा धेरै भएको भारतीय संचार माध्यमले जनाएका छन्। यो सँगै भारतमा संक्रमितको संख्या 1,15,98,000 भन्दा धेरै पुगेको छ। कोरोनाको संक्रमण अस्वाभाविक रूपमा बढेसँगै भारतका केही ठाउँमा लकडाउन समेत घोषणा गरिएको छ।
अब खेल खबर। भारतले इङ्ल्यान्ड विरुद्धको पाँचौं T20 श्रृङ्खला 3-2 ले जितेको छ। गैराती भएको अन्तिम तथा पाँचौं खेलमा भारतले इङ्ल्यान्डलाई 36 रनले पराजित गरेको हो। भारतको जितका लागि कप्तान विराट कोहलीले अविजित रहँदै 80 रनको अर्धशतकीय इनिङ्स खेलेका थिए। यस्तै रोहित शर्माले 64 रनको अर्धशतकीय इनिङ्स खेले भने हार्दिक पाण्डे 39 रनमा अविजित रहँदा सूर्यकुमार यादवले 32 रन बनाए। भारतले दिएको 225 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको इङ्ल्यान्डले 20 ओभरमा 8 विकेट गुमाएर 188 रन बनाएको थियो। यसअघि भारतले दोस्रो र चौथो T20 श्रृङ्खला पनि जितेको थियो। पहिलो र तेस्रो खेल भने पाहुना टोली इङ्ल्यान्डले जितेको थियो। T20को विश्व वरीयतामा इङ्ल्यान्ड शीर्ष स्थानमा छ भने भारत दोस्रो स्थानमा रहेको छ।
हामी कायाकैरनको अन्त्यतिर आइपुगेका छौं। अब केही खबर संक्षेपमा। प्रजनन केन्द्रमा हुर्किएर प्रकृतिमा छोडिएका डंगर गिद्धले प्राकृतिक वासस्थानमा पहिलो पटक बच्चा कोरेलेका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोती पिडौली क्षेत्रको सिमलको रूखमा दुईवटा गिद्धले बच्चा कोरलेका हुन्।
नियम विपरीत यात्रु बोकेर गइरहेको मालवाहक ट्रक मनाङको नासो गाउँपालिका 3 खोत्रोमा दुर्घटना हुँदा 5 जनाको ज्यान गएको छ, 3 जना घाइते छन्। लमजुङको बेसी सहरबाट मनाङ सदरमुकाम चामेतर्फ जाँदै गरेको ध 1 ख 592 नम्बरको ट्रक खोत्रोबाट झण्डै 50 मिटर तल मर्स्याङदी नदीमा खसेर दुर्घटना भएको हो।
देशका 753 पालिका मध्ये 283 वटामा अहिलेसम्म कालो पत्र सड़क नभएको पाइएको छ। कतिपय पालिकाको केन्द्रसम्म जोड्ने सड़क समेत नभएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। कायाकैरनमा अब पालो उखानको।
महको लोभले मौरी मार्नु।
महको लोभले मौरी नमार्नु। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
एमाले अध्यक्ष ओलीलाई थप शक्तिशाली अधिकार, नेपाल समूहका 4 नेतालाई स्पष्टीकरण माग।
नेपाल दक्षिण एसियाकै खुसी देश, गएको वर्षभन्दा एकैपटक 5 स्थान माथि उक्लियो।
कोरोनाको जोखिम उस्तै रहेकाले मास्क अनिवार्य प्रयोग गर्न विज्ञको आग्रह, खोप लगाएकालाई पनि मापदण्ड पालना गर्न सुझाव।
भारतमा कोरोना संक्रमणको दर अस्वाभाविक रूपमा बढ्दो, पछिल्लो 24 घण्टामा 43,000 भन्दा धेरै संक्रमित थपिए।
र इङ्ल्यान्डसँगको पाँचौं T20 श्रृङ्खला भारतलाई।
अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। एमालेको केन्द्रीय कमिटि बैठकले माधव नेपाल सहित 4 नेतालाई स्पष्टीकरण सोधेको छ। केही नेतालाई भने ओझ नपुग्ने भन्दै स्पष्टीकरण सोधिएको छैन। आजको कार्टुनले यही कुरालाई व्यङ्ग्य गरेको छ। कार्टुनमा तौल नपुगेकाले कारवाही फिर्ता शीर्षकको खबर छापिएको छ। अनि यही खबरबारे कुराकानी गर्दै दुईजना व्यक्ति एमाले लेखिएको पार्टी कार्यालयबाट निस्कँदैछन्। उनीहरू आपसमा भन्दैछन्, कारवाही फ्याक्टको आधारमा होइन, फ्याटको आधारमा हुन थाल्यो। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।